मिति 2081 साल 3 महिना 28 गतेका दिन चाहिँ विभिन्न प्राविधिक तर्फका चाहिँ विभिन्न फ्याकल्टी तर्फ तपाईँको चाहिँ ठुलो भारी मात्रामा विज्ञापन खुलिसकेको छ। स्थायी सरकारी जागिरको चाहिँ विज्ञापन खुलिसकेको छ। साथीहरु, यदि तपाईले पनि आवेदन दिन सक्नुहुन्छ, तपाईँको चाहिँ शैक्षिक योग्यता चाहिँ पुगेको छ भने धेरै ठुलो संख्यामा विज्ञापन खुलेको छ। डिटेलमा भन्ने छु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई चाहिँ अलमा प्रेस गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईलाई चाहिँ यहाँ चाहिँ दिएको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पदपूर्ति समिति सानोठिमी भक्तपुर भनेको छ। त्यसपछि तपाई चाहिँ खुला समावेशी र आन्तरिक प्रतियोगिताको पदपूर्ति सम्बन्धी सूचना भनेको छ। अब प्रकाशन सूचना मिति 2081 साल 3 महिना चाहिँ 28 गतेको दिन रहेको थियो भने त्यसपछि यहाँ चाहिँ दिएको छ लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस परिषद र अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेको देहाय सेवा समूह उपसमूह तथा श्रेणी पदहरूमा परिषदको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2069 को छैटौं संशोधन सहित बमोजिम खुल्ला समावेशी र आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका उम्मेद्वारहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले चाहिँ 21 दिनभित्र तपाईँ चाहिँ 2081 साल 4 महिना 7 गतेसम्म चाहिँ नियमित शुल्क र दोब्बर दस्तुर तिरी थप 7 दिनभित्र 2081 4 महिना 24 गतेसम्म डबल दस्तुर रहेको छ। अनलाइन प्रणालीबाट तपाईँको चाहिँ परिषदको चाहिँ https://www.ctevt.org.np को तपाईँ चाहिँ https://jobs.ctvt.org.np मा तपाईँ चाहिँ दरखास्त फारम पेश गर्न सम्बन्धी सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ। अब चाहिँ तपाईँको चाहिँ कुन कुन पदहरू खुलेको छ, कति सङ्ख्यामा खुलेको छ, एकदमै धेरै ठुलो सङ्ख्यामा रहेको छ। अब सुरुमा त तपाईँको चाहिँ यहाँ चाहिँ अधिकृत स्तरको रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ प्रथम श्रेणी, अब तपाईँको चाहिँ सेवा प्राविधिक तथा प्रशिक्षण रहेको छ भने तपाईँको चाहिँ अब यसमा विज्ञापनमा देख्न सक्नुहुन्छ। नाम भनेको छ। अब मुख्य प्रशिक्षकमा तपाईँको चाहिँ दुईजना खुलेको छ। अब तपाईँको चाहिँ देख्न सक्नुहुन्छ आप्रा भनेको छ। अब समावेशीतर्फ कुरा गर्दाखेरि अब तपाईँ चाहिँ न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ यहाँनिर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँ चाहिँ स्तरको कुरा गर्दाखेरि अधिकृतमै रहेको छ, तपाईँ चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब सेवा प्राविधिक तथा प्रशिक्षणमा रहेको छ, द्वितीय श्रेणी रहेको छ। भने पदनामको कुरा गर्दाखेरि वरिष्ठ परीक्षकमा तपाईँ चाहिँ 3 जनाको खुलेको छ भने त्यस्तै तपाईँको चाहिँ एकजनाको रहेको छ। आप्रमा तपाईँको चाहिँ 3 जना, त्यसपछि महिलामा एकजना खुलेको छ। अब तपाईँ चाहिँ न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2069 छैटौँ संशोधन सहितको चाहिँ विनिमय तपाईँ चाहिँ 40 बमोजिम हुनेछ। त्यसपछि अब महिलाको पनि यहाँनिर चाहिँ दिएको छ। त्यसपछि अब उमेर कति हुनेछ म अहिले भन्ने नै छु तपाईँ चाहिँ। त्यसपछि वरिष्ठ कृषि प्रशिक्षकमा पनि रहेको छ, तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ आप्रा भनेको छ र तपाईँको चाहिँ अब कृषि तथा भेटनरीको रहेको छ, त्यो यहाँनिर चाहिँ अब शैक्षिक योग्यता रहेको छ। त्यसपछि तपाईँको चाहिँ वरिष्ठ रेस्टुरेन्ट एन्ड लज प्रशिक्षकमा चाहिँ एकजना खुलेको छ, तपाईँको चाहिँ समूह चाहिँ पर्यटक रहेको छ, यहाँ चाहिँ तपाईँको चाहिँ शैक्षिक योग्यता हेर्नुहोला। त्यसपछि अब तपाईँको चाहिँ अब स्तर अधिकृत नै रहेको छ, तपाईँको चाहिँ श्रेणी तृतीय रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। शाखा अधिकृतमा तपाईँको चाहिँ दुईजना रहेको छ। अब पदनामको कुरा गर्दाखेरि त्यसपछि तपाईँको चाहिँ एकजना चाहिँ अब दुईजना खुल्लामा एकजना आदिवासी जनजाति रहेको छ भने त्यसपछि तपाईँ लेखा अधिकृतमा तपाईँको चाहिँ एक एकजना रहेको छ। यसमा चाहिँ तपाईँको चाहिँ आप्रमा खुल्लामा र मधेसीमा रहेको छ लेखातर्फको। तपाईँको चाहिँ यहाँ चाहिँ अब न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ यहाँनिर चाहिँ दिएको छ, म एकदम डिटेलमा भन्ने छु। यहाँनिर इम्पोर्टेन्ट अब कुन कुन पदहरूमा खुलेको छ यहाँ चाहिँ भन्ने छु। त्यसपछि तपाईँको चाहिँ स्तरको कुरा गर्दाखेरि तपाईँको चाहिँ अधिकृत श्रेणीको कुरा गर्दाखेरि तृतीय रहेको छ। अब सेवा प्राविधिक तथा प्रशिक्षण भनेको छ, यसमा तपाईँको चाहिँ पदनामको कुरा गर्दाखेरि विद्युत प्रशिक्षक रहेको छ, त्यसपछि इलेक्ट्रोनिक्स प्रशिक्षक रहेको छ, एक एकजनाको रहेको छ। यसमा चाहिँ खुल्ला आप्र त्यसपछि महिला दलित गरेर तपाईँको चाहिँ चारजना यहाँ चाहिँ विद्युत प्रशिक्षकमा रहेको छ। इलेक्ट्रोनिक प्रशिक्षकमा तपाईँको चाहिँ एकजना रहेको छ भने त्यसपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ सेक्रेटेरियल प्रशिक्षकमा तपाईँको चाहिँ एकजना रहेको छ खुल्लामा। त्यसपछि तपाईँको चाहिँ निर्माण प्रशिक्षकमा चाहिँ तपाईँको चाहिँ एकजना क्रमशः गरेर यहाँ देख्न सक्नुहुन्छ। सेनेटरी प्लम्बिङ प्रशिक्षक, तपाईँको चाहिँ मेकानिकल प्रशिक्षक एक एकजना गरेर यसरी तपाईँको चाहिँ यहाँ खुल्ला तपाईँको चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ अटोमोबाइल प्रशिक्षकमा चाहिँ एक एकजना खुल्ला महिला, त्यसपछि तपाईँको चाहिँ प्राविधिक अधिकृत सूचना प्रविधिमा एकजना तपाईँको चाहिँ खुल्ला भने कृषि प्रशिक्षक पशुपालनमा तपाईँको चाहिँ एकजना मधेसी भनेको छ। त्यसपछि अब तपाईँको चाहिँ शैक्षिक योग्यताहरू चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यही अनुसार हुनेछ जुन जुन तपाईँले चाहिँ प्राविधिकतर्फ अब तपाईँको चाहिँ मेकानिकल प्रशिक्षक हो भने मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकलतर्फ तपाईँ चाहिँ इन्जिनियर विषयमा चाहिँ स्नातक वा सोस्र उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। जुन सम्बन्धित विषयको छ त्यसैमा तपाईँको चाहिँ प्रमाणपत्र हुनुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कृषि प्रशिक्षक बाली विज्ञान सम्बन्धी तपाईँको चाहिँ चारजना तपाईँको चाहिँ खुल्ला, एकजना तपाईँ आदिवासी जनजाति, एकजना तपाईँको चाहिँ अपाङ्ग रहेको छ भने त्यस्तै तपाईँको चाहिँ थुप्रै सङ्ख्यामा चाहिँ यहाँनिर चाहिँ विज्ञापन खुलेको छ। यहाँनिर चाहिँ म टोटल कति खुलेको छ त्यो अन्तिममा भन्ने छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ थुप्रै सङ्ख्यामा रहेको छ भने त्यस्तै अब हामी जान्छौँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ त स्तरको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ सहायकमा रहेको छ। अब तपाईँको चाहिँ सहायकमा श्रेणीको कुरा गर्दाखेरि प्रथम रहेको छ, सेवा तपाईँको चाहिँ।
प्रशासनतर्फ। अब तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रशासकीय सहायक रहेको छ। तपाईँको चाहिँ यसमा चाहिँ 5 जना खुल्ला, 1 जना महिला, 1 जना तपाईँको आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना पिछेमा रहेको छ। सामान्य प्रशासनतर्फ तपाईँको चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको छ तपाईँको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट परिपूर्णता प्रमाणपत्र वा 10 जोड वा 2 क्लास भनेपछि तपाईँको चाहिँ +2 पास गरेको चाहिँ हुनुपर्ने हुन्छ भने त्यसपछि यहाँ चाहिँ लेखापालमा देख्न सक्नुहुन्छ खुलेको छ र तपाईँको चाहिँ यसमा चाहिँ 4 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी जनजाति, 1 जना मधेसी, 1 जना दलित रहेको छ। लेखापालमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ त्यही अनुसार चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ अनुसार तपाईँको चाहिँ शैक्षिक योग्यता रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ। कृषि सहायक प्रशिक्षक बाली विज्ञानमा पनि एक एकजना तपाईँको चाहिँ महिला र तपाईँको चाहिँ अब महिला र तपाईँको चाहिँ मधेसी एक एकजना खुलेको छ। भेटनरीतर्फ पनि खुलेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँनिर चाहिँ अब तपाईँ चाहिँ जस्तो भेटनरी तपाईँको चाहिँ कृषि सहायक प्रशिक्षकमा तपाईँको चाहिँ बाली विज्ञानतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि बाली विज्ञान विषयले चाहिँ प्रमाणपत्र तह वा सोस्र चाहिँ उत्तीर्ण र सी परीक्षण तह चाहिँ 3 उत्तीर्ण भनेको छ तपाईँको चाहिँ यहाँ। त्यसपछि निर्माण सहायक प्रशिक्षकमा पनि रहेको छ, इन्जिनियरिङ तपाईँको चाहिँ सिभिलमा पनि रहेको छ, विद्युत सहायकमा प्रशिक्षकमा रहेको छ, तपाईँको चाहिँ इन्जिनियरिङ इलेक्ट्रिकलतर्फ रहेको छ। त्यसपछि तपाईँको चाहिँ मेकानिकल सहायक प्रशिक्षक तपाईँको चाहिँ जनरल मेकानिकलतर्फ रहेको छ। यसमा चाहिँ थुप्रै रहेको छ तपाईँको चाहिँ सहायकतर्फ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अब शैक्षिक योग्यता कति चाहिन्छ यहाँ चाहिँ हेर्नुहोला। त्यसपछि तपाईँको चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रहेको छ। अब तपाईँको चाहिँ स्तरको कुरा गर्दाखेरि सहायक तपाईँको चाहिँ द्वितीय स्तरको अवश्य चाहिँ प्रशासन रहेको छ। तपाईँको चाहिँ अब पदनामको कुरा गर्दाखेरि कार्यालय सहयोगको तपाईँको चाहिँ सम एकजना आप्रामा, 3 जना खुल्ला, 1 जना तपाईँको महिला, 1 जना मधेसी, 1 जना पछि गरेर तपाईँ चाहिँ सामान्य प्रशासनमा चाहिँ खुलेको छ। न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ यहाँ चाहिँ दिएको छ देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ जस्तो चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण असुस्र गरेको चाहिँ भए पनि तपाईँको चाहिँ हुनेछ भने त्यसपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ सहलेखापाल रहेको छ। अब सहलेखापालमा पनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रोता वा ऐच्छिक लेखा विषयले प्रवेशिका परीक्षा एसएलसी वा सोस्र चाहिँ उत्तीर्ण गरेको भए पनि हुनेछ भनेपछि तपाईँको चाहिँ यसमा चाहिँ देख्न सक्नुहुन्छ। कृषि प्रशिक्षक सहायकमा तपाईँको चाहिँ अब कृषि तपाईँको चाहिँ भेटनरीतर्फ पनि रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ अब तहको कुरा गर्दाखेरि यहाँ चाहिँ दिएको छ। न्यूनतम शैक्षिक योग्यता कुरा गर्दा यहाँ चाहिँ दिएको छ निर्माण मर्मत तपाईँको चाहिँ परीक्षण सहायककोमा रहेको छ, तपाईँको चाहिँ इन्जिनियरिङ सिभिल रहेको छ भने तपाईँको चाहिँ स्वास्थ्य परीक्षण सहायक चाहिँ तपाईँको चाहिँ स्वास्थ्यतर्फ रहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ थुप्रै तपाईँको चाहिँ ठुलो सङ्ख्यामा चाहिँ विज्ञापन खुलिसकेको छ। यहाँनिर चाहिँ विज्ञापन सम्बन्धी विशेष सूचना दिएको छ। यहाँनिर तपाईँको चाहिँ सम्मानित सर्वोच्च अदालतबाट ऋण नम्बर यहाँ रहेको छ। यदि समेतको वितरण सम्बन्धी निवेदनमा मिति 2079 10 महिना 24 गतेमा भएको परमादेशको आदेश बमोजिम भनेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ अब तपाईँ चाहिँ यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुरा दिएको छ। अनलाइन दरखास्त फारम साथमा निम्नलिखित कागजातहरू स्पष्ट बुझिने स्क्यान कपी तपाईँ चाहिँ अनलाइन मार्फत चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ दिएको छ देख्न सक्नुहुन्छ। एकमा रहेको छ दुवैतर्फको चाहिँ प्रष्ट बुझिने नेपाली नागरिकताको प्रमाणपत्र तपाईँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि 2 नम्बरमा दिएको छ तपाईँको चाहिँ विज्ञापित पद र श्रेणीका लागि आवश्यक शैक्षिक योग्यता प्रमाणपत्रहरू पनि तपाईँको चाहिँ प्रष्ट हुनुपर्ने हुन्छ। अब तपाईँको चाहिँ पेसागत व्यावसायिक परिषद दर्ता प्रमाणपत्र आवश्यक हुने पदहरूको हकमा सम्बन्धित व्यावसायिक पेसागत परिषदमा नाम दर्ता भएको प्रमाणपत्र पनि हुनुपर्ने हुन्छ भने त्यसपछि तपाईँ चाहिँ विदेशी शैक्षिक संस्थामा अध्ययन गरेको भए चाहिँ त्रिभुवन विश्वविद्यालय वा सम्बन्धित निकायबाट चाहिँ समकक्षता निर्धारण गरेको प्रमाणपत्र भनेको छ। उम्मेदवारको दरखास्त फारमको चाहिँ डिजिटल चाहिँ जेपिटी, जेपिजी, पिएनजी तपाईँ चाहिँ कपी अपलोड गरेको हुनुपर्ने हुन्छ। दुवै कान देखिने हालसालै खिचेको पासपोर्ट साइजको फोटो पनि हुनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ थुप्रै रहेको छ। तपाईँ चाहिँ यहाँनिर चाहिँ तपाईँ चाहिँ पढ्नुहोला। अब तपाईँ चाहिँ उमेरको हद भनेको छ खुला प्रतियोगितात्मक परीक्षाका लागि चाहिँ अधिकृत स्तर द्वितीय श्रेणीको पदको लागि चाहिँ 40 वर्ष ननागेको, अधिकृत स्तर तपाईँ चाहिँ तृतीय श्रेणीका पदका लागि तपाईँ चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, सहायक स्तरका लागि तपाईँ चाहिँ 18 पुरा भई 35 वर्ष ननागेको, तर महिला र अपाङ्ग उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष ननागेको भनेर चाहिँ यहाँ चाहिँ दिएको छ देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ दरखास्त दिने अन्तिम मितिमा चाहिँ पुरा हुने उमेर सम्झनु पर्दछ। यहाँ चाहिँ थुप्रै रहेको छ, तपाईँ चाहिँ पढ्न सक्नुहुन्छ। र तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ दरखास्त फारम दस्तुर भनेको छ। तपाईँको चाहिँ अधिकृत स्तर प्रथमको चाहिँ आन्तरिक तथा खुला प्रतियोगिताको परीक्षा दस्तुर भनेको छ 2500 रहेको छ। प्रति समूह थप दस्तुर तपाईँको चाहिँ 500 रहेको छ। यसरी चाहिँ तपाईँको चाहिँ द्वितीय स्तरको चाहिँ 2000, थप दस्तुर 400 रहेको छ यदि समावेशीतर्फ हो भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तृतीयमा पनि 1200 रहेको छ र 400 नै रहेको छ भने त्यसपछि सहायक स्तरमा तपाईँको चाहिँ 200 रहेको छ भने सहायक स्तर तृतीयमा तपाईँको चाहिँ 500 तपाईँको चाहिँ आन्तरिक खुल्ला प्रतियोगिताको लागि छ भने 150 तपाईँको चाहिँ समावेशीको लागि रहेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ समावेशीतर्फ उम्मेदवारले पेश गर्नुपर्ने थप कागजातहरू भनेको छ। तपाईँ चाहिँ सम्बन्धित निकायबाट चाहिँ तपाईँको चाहिँ कुन तर्फ हो, तपाईँको चाहिँ जस्तो आदिवासी जनजाति हो भने त्यो सम्बन्धित अथवा दलित हो अथवा पिछडिएको क्षेत्र हो भने सम्बन्धित निकायबाट चाहिँ अब दिएको चाहिँ सिफारिस हुनुपर्ने हुन्छ।
आजको भिडियोमा यति नै जानकारी साथीहरू। एकदमै ठुलो सङ्ख्यामा चाहिँ प्राविधिक तथा विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलिसकेको छ तपाईँको चाहिँ। तपाईँले पनि यदि तपाईँले चाहिँ आफ्नो चाहिँ शैक्षिक योग्यता छ भने तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ साथीहरू। सो आजको भिडियोमा यति नै जानकारी। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।